आदरणीय दर्शकवृन्द नमस्कार। प्रस्तुत छ सैनिक गतिविधि। कोभिड-19 महामारी रोकथाम, प्रतिकार्य र नियन्त्रणको लागि राष्ट्रिय अभियान आयोजना 2077लाई सफल बनाउने तथा सहयोग पुर्याउने हेतुले अमेरिकी महामहिम राजदूत मिस्टर ऱ्यान्डी बेरीले यही असार 10 गते जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच 4,50,000 अमेरिकी डलर बराबरको स्वास्थ्य सामग्री प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापालाई हस्तान्तरण गर्नुभएको छ। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले मित्र राष्ट्र अमेरिकाको उक्त सहयोगप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्नुभएको थियो। कोभिड-19 को महामारीका कारण गत चैत्र 19 गते स्थगित गरिएको चैते दशैंको दिन हनुमान ढोकास्थित निशान कवलमा गरिने पूजा यही असार 16 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा तथा बलाधिकृत रथी श्री प्रभुराम शर्माको उपस्थितिमा विधिवत रूपमा सम्पन्न भएको छ। ठूलो मात्रामा जमघट गरी पूजा गर्दा कोरोना भाइरसको संक्रमण फैलन सक्ने खतरालाई मध्यनजर गर्दै उक्त पूजा क्षमा पूजा गरी स्थगित गरिएको थियो। यसैगरी विभिन्न युनिटहरूमा समेत उक्त महामारीका दौरान स्थगित गरिएको उक्त पूजा विधिवत रूपमा सम्पन्न गरिएको छ। नेपाल सरकार मन्त्री परिषदको असार 15 गतेको निर्णय बमोजिम उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी श्री प्रेम शाही र सहायक रथी दर्जामा पदोन्नति हुनुभएका महासेनानी श्री प्रेम बहादुर पुनलाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले यही असार 19 गते जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। उक्त कार्यक्रममा बलाधिकृत रथी श्री प्रभुराम शर्मा, रथीवृन्द लगायत परिवारजनको उपस्थिति रहेको थियो। देशका विभिन्न 63वटा युनिट तथा सब युनिटहरूमा गत पौष 1 गतेबाट सञ्चालन भएको सैन्य आधार तालिमको यही असार 19 गते अन्तिम दीक्षान्त कवाज सम्पन्न भएको छ। उक्त दीक्षान्त कवाजहरूमा जम्मा 5613 जना सैन्यहरू सिपाही दर्जामा प्रवेश गरेका छन्। अन्तिम दलेल कवाजका दौरान स्थान विशेषका पृतनापति, वाहिनीपति तथा सहायक वाहिनीपतिहरूले सैन्यहरूबाट प्रस्तुत कवाज निरीक्षण तथा सलामी ग्रहण गर्नुका साथै नवनियुक्त सिपाहीहरूलाई सम्बोधन गर्नुभएको थियो। सो अवसरमा उहाँहरूले विभिन्न विधामा उत्कृष्ट हुने सैन्यहरूलाई पुरस्कृत गर्नुभएको थियो। दार्चुला जिल्ला महाकाली नगरपालिका वडा नम्बर 1 छापरी बस्ने 30 वर्षीय पार्वती कुँवरको अत्याधिक रक्तस्रावका कारण रगतको कमी भई अवस्था गम्भीर हुँदै गएको हुँदा दुर्गादल गुल्मका सिपाही जीवन पाण्डेले असार 7 गते रक्तदान गर्नुभएको छ। सोही दिन बाजुरास्थित बुढीनन्दा नगरपालिका 9 पाण्डुसैन बस्ने करिब 70 वर्षीय गोरे गुरुङलाई रगतको कमी भएको हुँदा समर्जित गुल्मका सिपाही शिवराम शाहले रक्तदान गर्नुभएको छ। यसैगरी बैतडी जिल्ला दशरथचन्द नगरपालिका वडा नम्बर 3 बस्ने 36 वर्षकी जयमती लावटलाई सुत्केरी व्यथा लागि अत्याधिक रक्तस्राव भई अवस्था गम्भीर हुँदै गएको हुँदा रणबमगणका अमलदार दिपेन्द्र तेली गुप्ता र अमलदार पवन सुनारले असार 14 गते रक्तदान गर्नुभएको छ। पाल्पा जिल्ला तानसेन नगरपालिका वडा नम्बर 11 तानसेन रिडी सडक खण्ड अन्तर्गत साम्बवारीबाट तानसेनतर्फ जाँदै गरेको ट्रक तथा पानी ट्याङ्कर असार 8 गते सडकबाट पहिरोमा परी करिब 100 मिटर तल खसी दुर्घटनाग्रस्त भए पश्चात गोरखदलगणबाट खटिएको टोलीले घाइतेहरूको उद्धार तथा पहिरोमा फसेको सवारी साधन निकाल्न मद्दत गरेको छ। नेपाली सेनाले गर्ने खोज तथा उद्धार कार्य अन्तर्गत असार 14 गते फेवातालको वसुन्धरा पार्क इलाकामा माछा मार्ने क्रममा डुबी बेपत्ता भएका पोखरा महानगरपालिका निवासी दिलकाजी लिगल गुरुङको शव कास्की स्थित सेकेन्ड रेन्जर बटालियनबाट खटिएको फौजले फेला पारी प्रहरीलाई बुझाएको छ। खोज तथा उद्धार कार्यकै क्रममा गोर्खास्थित रणसिंह दलगणबाट खटिएको एक टोलीले बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक खण्ड अन्तर्गत धार्चे गाउँपालिका 1 तातोपानीमा सुक्खा पहिरो गई पुरिएर घटनास्थलमै मृत्यु भएको एक कामदारको शव निकाल्न मद्दत गरेको थियो। कैलाली जिल्ला लालगढ नगरपालिका 7 घर भई चितवन जिल्ला भरतपुर स्थित सीएमसी अस्पतालमा भर्ना भएका 50 वर्षीय अमर सिंह बोहरालाई कोभिड-19 पुष्टि भई असार 13 गते मृत्यु भए पश्चात उहाँको शव कालीबहादुरगढबाट खटिएको टोलीले देवघाट इलाकामा सुरक्षित साथ व्यवस्थापन गरेको छ।
कोभिड-19 विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिका कारण विभिन्न देशहरूबाट नेपाली नागरिकहरू हवाई मार्गबाट स्वदेश आउने क्रम जारी छ। असार 19 गतेसम्मको विवरण अनुसार विश्वका विभिन्न 21 मुलुकहरूबाट 17,211 जना नेपाली नागरिकहरूको स्वदेश आगमन भएको छ। स्वदेश आगमन भएका नागरिकहरूलाई नेपाली सेनाको व्यवस्थापनमा प्रादेशिक रूपमा स्थापना गरिएको होल्डिङ सेन्टरहरूसम्म र तत्पश्चात क्वारेन्टिन स्थानसम्म नेपाली सेनाको सवारी साधन प्रयोग गरी लैजाने कार्य गरिएको छ। यसै सिलसिलामा यही असार 18 गते राष्ट्रिय मानवाधिकार आयोगका सदस्य माननीय श्री सुदीप पाठक, उपत्यका पृतनापति उपरथी श्री आनन्द अधिकारी, नेपाल मानवाधिकार आयोगका निर्देशक श्री मुरारी खरेल लगायतका अन्य पदाधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा विभिन्न मुलुकहरूबाट स्वदेश आगमन भएकाहरूको लागि तयार गरिएको होल्डिङ एरियाहरू नम्बर 1 प्रदेशको भक्तपुर जिल्ला राधे राधे स्थित हेरिटेज ब्याङ्क्वेट र नम्बर 2 प्रदेशको सल्लाघारी स्थित इम्पेरियल ब्याङ्क्वेटको निरीक्षण गर्नुभई होल्डिङ एरिया तथा विदेशबाट आएका नेपाली नागरिकहरूलाई सम्बन्धित प्रदेशतर्फ पठाउने प्रक्रिया सम्बन्धी जानकारी लिनुभएको छ।
यो 3 महिना नेपाली सेनाले गरेको कामलाई नजिकबाट मैले हेरेँ र नेपाली सेनालाई राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट धन्यवाद दिन्छु र यहाँको कामको प्रशंसा गर्छु। र यो सबै म्यानेजमेन्टलाई चुस्त फुर्त राख्न हाम्रो जिल्ला स्तरीय जुन CCMC टिमको कमिटी छ, हाम्रो श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, एसपी साहबहरू, यहाँको टिम सबैलाई पनि धन्यवाद र आभार व्यक्त गर्छु।
नेपाली सेनाले कोभिड-19 को सन्दर्भमा होस्, त्यसै गरी यहाँको विकास व्यवस्थापन गर्ने सन्दर्भमा होस्, विपद व्यवस्थापन गर्ने सन्दर्भमा होस्, हामीले चाहिँ योजनाबद्ध रूपमा सँगसँगै अगाडि बढाएर लगेका छौँ र जिल्लाको सुरक्षा व्यवस्थालाई मजबुत बनाउनेको सन्दर्भमा पनि नेपाली सेनाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुनाले यहाँका जनप्रतिनिधिहरू, त्यसै गरी जिल्ला प्रशासन, यहाँका स्थानीय जनताहरू पनि नेपाली सेनाले गरेको कामप्रति पूर्ण रूपमा सन्तुष्ट रहेका छन्।
नेपाली सेनाको गो ग्रीन क्याम्पेनलाई थप प्रभावकारी बनाउने उद्देश्य अनुरूप एक सिपाही एक रुख कार्यक्रम अन्तर्गत विभिन्न स्थानमा तैनात पृतना, वाहिनी, गण तथा गुल्महरूमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा इटहरी स्थित पूर्वी पृतना हेडक्वार्टर र कृष्णदल गण, धनकुटा स्थित नम्बर 2 वाहिनी अड्डा, रसुवा स्थित कालीजङ गण, बाजुरा स्थित समरजित गुल्म, चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात बटुक दल गण लगायत विभिन्न युनिटहरूद्वारा विभिन्न प्रजातिका करिब 4000 बोट बिरुवा रोपिएको थियो। तराई इलाकामा अत्याधिक वर्षाका कारण हुने डुबान तथा धनजनको क्षतिलाई न्यूनीकरण गर्न पूर्व तयारीको उद्देश्यले मध्यपूर्वी पृतना हेडक्वार्टरको संयोजकत्वमा अमरदल गुल्मले असार 2 गतेदेखि 12 गतेसम्म सिराहा जिल्लाको कर्जनहवा नगरपालिका वडा नम्बर 2 स्थित बाबातालमा नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलको सहभागितामा अभ्यास उद्धार सञ्चालन गरेको छ। उक्त अभ्यासमा श्रीनाथगण, रणशेरगण, रणभीमगण तथा भीमदलगणका उद्धार टोली लगायत नेपाल प्रहरीको प्रदेश नम्बर 2 का 120 जना र सशस्त्र प्रहरीका 25 जना प्रहरी अधिकृत तथा जवानहरूको सहभागिता रहेको थियो। उक्त अभ्यासको नम्बर 2 प्रदेशका माननीय आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र कुमार यादव तथा प्रदेश सुरक्षा प्रमुखहरूले अवलोकन समेत गर्नुभएको थियो। असार 14 गते परेको अविरल वर्षाको कारण पनौती नगरपालिका चिसापानीधार धुलीखेलमा रहेको पानी ट्याङ्की वितरण केन्द्रमा ल्याइएको खानेपानीको मुख्य पाइपलाइन बगाई खानेपानी आपूर्ति पूर्ण रूपमा बन्द भएकोले करिब 400 घरधुरी खानेपानीबाट वञ्चित भए पश्चात उक्त खानेपानीको आपूर्ति सहज बनाउन विष्णुदलगणबाट खटिएको फौजले खानेपानी पाइप मर्मत तथा पाइप अड्काउनको लागि पर्खाल लगाउने कार्यमा सहयोग गरेको छ। यसैगरी चितवन जिल्ला माडी नगरपालिका वडा नम्बर 2 स्थित 100 बेड क्षमता भएको आधारभूत विद्यालय भैरवपुर क्वारेन्टिन स्थल जाने करिब 1 किलोमिटर बाटोमा वर्षातको कारण पानी जम्मा भई आवत जावत गर्न कठिन भएको हुँदा सोही स्थानमा तैनात बटुक दलगणबाट खटिएको टोलीले असार 16 र 17 गते उक्त बाटो ग्राभेल प्रयोग गरी मर्मत गरेको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा मोनुस्को मिसन कंगो शान्ति सेना 23औं दफामा खटिएको इन्जिनियर गुल्मको टोलीले इतुरी प्रोभिन्सको क्यालोमोनी इलाकामा 34 मिटर लम्बाई र 4 मिटर चौडाइको जीर्ण अवस्थामा रहेको म्वाङ्गा कम्पोजिट बेली ब्रिजको मर्मत सम्भार गरी एक समारोहका बीच हस्तान्तरण गरेको छ।
उक्त पुलको इतुरी प्रान्तका Honourable Minister of Planning and Budget Mister Pascal क्याकोरालीले उद्घाटन गर्नुभएको थियो। सो पुल निर्माणबाट ठूलो संख्यामा विस्थापित लगायत स्थानीयहरूको आवागमन र दैनिक जीवनयापनमा महत्त्वपूर्ण सहयोग पुगेको छ। सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा कार्यरत नेपाली सेनाका उसु खेलाडी सिपाही वीरमान लामाको असार 14 गते असामयिक निधन भएको छ। नेपाली सेना स्वर्गीय सिपाही वीरमान लामाको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछ। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा टेली चलचित्र कर्तव्य प्रस्तुत हुनेछ। नमस्कार।